समीर भट्ट भनेको चाहिँ अहिले नयाँ जेनेरेसनमा उसले एउटा यस्तो स्ट्यान्डर्ड सेट गरिदिएको छ कि होइन, अब नयाँ आउने कलाकारहरूलाई होइन उसलाई भेट्नलाई धेरै गाह्रो हम्मे नै पर्नेवाला बनाइदिएछ।
ब्लकबस्टरै होला।
किनभने एकदमै उसलाई एक्सन फिल्ममा पनि होइन अलिकति सुहाउने कलाकार भइदिने अझ मजा आउँछ नि त। अहिले नयाँ हिरोहरूमा चाहिँ होइन समीर भट्ट चाहिँ एउटा यस्तो कलाकार छ कि होइन उसलाई एक्सन गरेर पनि सुहाउँछ कि। त्यो मलाई त्यो बलिदानको त्यो जुन ऊ कराउने चिच्याउने अथवा त्यो एउटा त्यो सर्ट छ त्यो हान्ने होइन साँच्चीकै हानेको जस्तो लाग्ने कि, जस्तै पहिलाको हाम्रो राजेश हमाल दाइ भने जस्तै कि।
हजुर हजुर।
अब एकदम समीरको भविष्य चाहिँ एकदमै उज्जवल छ। मलाई जहाँसम्म लाग्छ बलिदानले पछि समीर नेपालको पहिलो हिरो हुनेछ जसले 1 करोडभन्दा माथि पैसा लिनेछ।
अनि एक्सन जनरा आफैमा अत्यन्तै जोखिमपूर्ण विधा हो। त्यो फ्लप हुन पनि सक्छ, super hit, super duper hit पनि हुनसक्छ। अब बलिदान हेर्दा त नेपाली सोले नै होला जस्तो छ, तर भोलि के हुन्छ त्यसले परिणाम देखिन्छ। र अति महँगो बजेटको फिल्म हुनाले होइन त्यो फिल्मले बढी नै व्यापार गर्नुपर्छ। अब जो मिडियामा बढी पब्लिसिटी भएको छैन त्यसले नोटहरू छापिरहेको छ, उनको स्वेटरको पब्लिसिटी नै देखाएको थिइनँ मैले। अब पूर्णबहादुरको सारङ्गीको पनि चर्चा थिएन। र मलाई जहाँसम्म लाग्छ नेपालमा सबभन्दा सेलेबल भनेको चाहिँ बनाउन जान्नुपर्छ, कमेडी जनराको फिल्मले नै नोट छाप्छ।
यता दाइको के छ बलिदानलाई लिएर टिजर कस्तो लाग्यो?
एकदम टिजर हेरेपछि बवालै लाग्यो समीर।
तर लभ, सोलो लभको स्टोरी चाहिँ नेपालमा त्यति जमिरहेको छैन। यो पछिल्लो समय पल शाहकै माया त्यो शुद्ध लभ स्टोरी फिल्म, तर त्यसको लिटमस टेस्ट त्यति सफल भएन जस्तो लाग्यो। अहिले त्यहाँ महानायक राजेश हमालको पोस्टरले हामीलाई हेरिरहेको छ। त्यसको सन्देश के छ भने
हेरिरहेको छौँ हाम्रो महानायक राजेश हमाल नरसिंह जेठ 9 गते सबले हेर्नु होला।
नरसिंहको लागि आह्वान गरे जस्तो जेठ 9 गते।
राजेश
म आउँदैछु त्यसमा।
यो अन्तिममा जाँदा हाम्रो नेकपा एमालेका मान्य सांसद
केही घर केटालाई पनि आउँदैछ है
हजुर
सोहान
फिल्म नम्बर 2
हजुर, सबै
नेमाङजी पनि आउनु भएको छ यहाँ
हाम्रो करण
फिल्महरू
जार चलचित्र हेर्नलाई,
श्रेष्ठको
त्यही त।
के छ हजुर?
हो, आउनु भएको थियो उहाँ। अब लिम्बू समुदायकै हुनुहुन्छ। अहिले मेरो भेट पनि भयो। मैले चाहिँ दिया मास्कीजी र हाम्रो जितुजीसँग बसेर फिल्म हेरेँ। अब मैले दियाजीलाई त्यो लाइट अलिक कम हुनाले जितु नेपाल
जितुजी बिना जितु नेपाल उहाँ आउनु भएको थियो।
आउनु भएको छ, यहीँ आउनु भएको छ।
होइन, सँगै बसेर हेरियो, लाइट कम हुनाले।
किन तपाईँको केही काम थियो र दाइ जितुले?
छैन, मलाई मनपर्ने कलाकार हो नि त।
जय सर, यो हाम्रो सोहान नेमाङजी पनि आउनु भएको थियो क्या, युवा नेता
सांसद
ए अँ मैले भेट भएको थिएँ
सांसद, कस्तो लाग्यो उहाँ आउँदाखेरि यो चलचित्र साथ दिनको लागि आउनु भएको रहेछ?
उहाँसँग, मेरो पहिला पनि चिनजान भयो, पहिला पनि भेटघाट हो होइन। उहाँलाई त पहिलो कुरो इलामबाट विजयी हुनुभएकोमा ढिलै भए पनि बधाई, पहिला पनि बधाई दिएको थिएँ होइन। अहिले मेरो भेट भएको थियो, एकछिन कुराकानी भयो होइन। पहिलाभन्दा ह्यान्डसम हुनुभएछ, चक्लेटी हुनुभएछ होइन। धेरै पछि भेट भयो मेरो चाहिँ होइन। उहाँलाई पनि नेपाली फिल्मलाई माया गरेर होइन हलसम्म आइदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। किनभने नेताहरूले पनि फिल्म हेर्नु जरुरी छ क्या,
होइन, उहाँले भनिसक्नु अब हामी साथ दिन्छौँ भन्नु हो मान्य सांसद सोहान नेमाङजीले।
हलहरूले पनि साथ दिनुपर्छ जस्तो लाग्छ मलाई, नेताहरूले पनि साथ दिनुपर्छ।
दर्शक र
हलहरू मैले किन भनेको थाहा छ, जस्तै म जहिले पनि फिल्म हलमा फिल्म हेर्न जाँदाखेरि होइन फिल्म सुरु हुनुभन्दा अगाडि पनि र इन्टरभलमा पनि होइन 50वटा 60वटा एड बज्छ क्या, त्यो दर्शकलाई त्यो झ्याउ लाग्ने गरी के होइन। निर्माताले त पाउँदैन नि त्यो एडको, कि चाहिँ निर्मातासँगले पहल गर्नु पऱ्यो, त्यो हलमा बज्ने एडको निर्मातालाई नै आउनु पऱ्यो। त्यो एकदम त्यो हाई हाई आउने गरी एड बजाइदिने के, त्यो पनि अलिकति कन्ट्रोल गरिदिनु हुन मन त।
हवस् त, धन्यवाद समय दिनुभयो।
ओके दाइ,
फिल्मको ट्रेलर बजायो त ठिकै छ, तर त्यो नाना भातीको त्यो 15 मिनट 20 मिनट 50वटा 60वटा ट्रेलर हेरेर वाक्कै हुने क्या।
अनि दाइ हललाई पनि त पैसा चाहियो होला नि त एडको।
हलले त हाम्रो फिल्म चलाएपछि आदि त पाइहाल्छ त, मर्ने त निर्माता मात्रै हो कि।
ओके दाइ, तपाईँलाई मलाई लास्ट एउटा क्वेसन सोध्नु मन लागेको, अहिले चाहिँ नेपाली फिल्म क्षेत्रमा अलिक मिल्ने समय चल्या जस्तो छ। भर्खरै जितु नेपालको कुरा गर्दाखेरि जितु नेपाल, दिपक राज गिरी र हाम्रो माग्ने दाइ तिनजना मिलेको, ए धुर्मुस, तिनजना मिलेको कुरा आइरहेछ होइन?
हेर्नुहोस् पाँच पाण्डव कि के भन्ने फिल्म बन्दैछ भने एकदम राम्रो हुन्छ।
के हजुर हजुर, पाँच पाण्डव।
उहाँहरूको जुन पहिलाको जोडी थियो 6 गान 6देखिको होइन, फेरि एउटा हङ्गामा मचिन्छ, उहाँहरू मिलोस् भन्ने नै चाहन्छु म।
दाइ अब फुट्दाखेरि
अरू पाँच पाण्डवमा 4जना मात्रै कलाकार देखिरहेको छु, 82 सालदेखि मणि खेल्न थालिरहेको छु होइन।
अब के तपाईँ
एकजना मलाई सम्झे नै हुन्छ,
हस् दाइ, हस्।
आफ्नै प्रचार प्रसार गर्दा
अब आउने दिनहरूमा चाहिँ अब मिडियाबाजीमा देखिँदैन भन्ने कुनै हो हल्ला पनि तपाईँ आफैले गर्नुभयो अहिले भर्खरै।
म
अब सुटिङमा मात्रै भेट हुन्छ त हाम्रो अब
सुटिङमा पनि भेट्नुहुन्छ, हल्ला गरिन्छ पानी लगाइसक्यो कि मेरो गुरु यहाँ हुनुहुन्छ पुण्य गौतमजी होइन। अब उहाँलाई पनि फिल्मतिर लाने चाहिँ मेरो प्लान छ।
होइन? उहाँलाई कुन नायकको रूपमा अब
मैले फिल्म बनाएँ भने अब म सायद चाँडै नै बनाउँछु होला होइन।
कुन चलचित्रमा देख्न पाइन्छ?
उहाँलाई छान्न दिन्छु म, उहाँले मलाई पहिला भन्नु पनि भएको छैन उहाँलाई कस्तो रोल मनपर्छ भनेर। मैले फिल्म बनाएँ भने चाहिँ एउटा प्रमुख भूमिकामा पुण्यजी पनि हुनुहुन्छ।
हस्, thank you so much, शुभकामना तपाईँहरूसँगै
हस्, धन्यवाद।
ल
हेर्न पाऊँ।
ल छिट्टै तपाईँको नयाँ आउने चलचित्रमा नायकको भूमिकामा देख्नु।
धन्यवाद धेरै धेरै, thank you.